भेरी गुड मर्निङ है। र आज हामी जुन चाहिँ यो सेल्फ इन्युमरेसन है, सेन्सस 2027को यो सानो लन्चिङ कार्यक्रममा है हामी पाक्योङ जिल्लामा उपस्थित छौँ। र आज है 1 तारिकको दिन एउटा हिस्टोरिकल डे हामी महसुस गरिरहेको छौँ, किन भन्दाखेरि we are marking the launch of this self enumeration census 2027 under Pakyong district as well as I think in pan India है। र जुन चाहिँ यो जनगणना सेन्सस 1 तारिक अप्रेलदेखि 15 तारिकसम्म यो सेल्फ है इन्युमरेसनको वेब पोर्टल se.census.gov.in है, जुन चाहिँ यो भारत सरकारको सेन्ससको पोर्टल छ, त्यसमा है यो पोर्टल एकदमै युजर फ्रेन्डली, एकदमै सजिलो रहेछ। र यो पोर्टलमा है कोही पनि है हामी हाउसहोल्डको भनौँ या कोही पनि है युथ या फ्यामिलीको मान्छेहरूले एकदमै इजिली एक्सेस गर्नु सकिने रहेछ यो पोर्टललाई। र यो पोर्टलमा जति पनि है क्वेरिज र क्वेसन्सहरू एकदमै सिम्प्लिफाइड फर्ममा राखिएको रहेछ है। मल्टी ल्याङ्ग्वेजमा छ फेरि है, इङ्ग्लिस, हिन्दी र 14वटा अन्य ल्याङ्ग्वेजेसहरूमा। र हामीले आफ्नो मतगणना या भनौँ है जनगणना होइन, यसमा आरामले हामीले गर्नु सकिने रहेछ सेल्फ है इन्युमरेसन। र हामी जति पनि सिटिजन्स छौँ है, पाक्योङ जिल्लाको जति पनि हामी नागरिकहरू छौँ, हामी त्यही आग्रह गर्न चाहन्छौँ कि आज 1 तारिकदेखि 15 तारिक अप्रेलसम्म है यो सेल्फ इन्युमरेसनको वेब पोर्टलमा गएर हजुरहरू सबैजनाले है आफ्नो आफ्नो हाउसहोल्डको हाउस लिस्टिङ गरिदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र जुन चाहिँ सर्वे या भनौँ है हाम्रो यो जनगणनाको कार्यक्रम या प्रोग्राम छ, यो एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि this serves as a backbone for our economy and for future planning of the state and even for the entire country है। त्यसले गर्दाखेरि यसलाई हामी सबैजनाले सिरियसली एउटा जिम्मेवारी है, एउटा रेस्पोन्सिबल नागरिकको हैसियतमा है यसलाई यो जिम्मेवारी पनि तपाईँ हामी सबैजना मिलेर यो सेन्सस 2027 र स्पेसली यो सेल्फ इन्युमरेसनलाई सक्सेस बनाऊँ भन्दै म हजुरहरू सबैजनालाई फेरि पनि बिन्ती चढाउन चाहन्छु। Thank you.